साथीहरू नमस्कार। यस्ता कुन कार्य हुन् जो पितृपक्षमा गल्तीले पनि गर्न हुँदैन? आउनुहोस् आज हामी कुरा गरौँ पितृपक्षमा विचार पुर्याउनु पर्ने कुराहरू। तपाईहरू एसएसटिभी नेपाल हेरिरहनु भएको छ र तपाईहरू यदि हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। आउनुहोस् ढिला नगरी त्यस्ता के के कुराहरू हुन् जुन पितृपक्षमा गल्तीले पनि गर्नु हुँदैन, आउनुहोस् जानौँ। त्योभन्दा पहिला पितृपक्ष केलाई भनिन्छ र पितृपक्षको महत्त्व के हो यसको बारेमा बुझौँ। पितृपक्ष भन्नाले हरेक वर्ष आश्विन कृष्ण पक्ष अर्थात् भाद्र र आश्विन महिनाको अमावस्यासम्मको 15 दिनलाई मानिन्छ। यस समयमा हामी आफ्ना दिवंगत पुर्खा, पितृ, आमा, बुवा, हजुरबुबा, हजुरआमा र अन्य पारिवारिक सदस्यहरू जसको मृत्यु भइसकेको छ तिनीहरूको सम्झना गर्दै श्राद्ध, तर्पण, पिण्डदान आदि गर्ने गरिन्छ। यसलाई महालय पक्ष अर्थात् श्राद्ध पक्ष वा पितृपक्ष पनि भनेर बुझिन्छ। हामीले पितृपक्षमा पितृलाई खुसी बनाउनको लागि केही मन्त्रहरू पनि जप्न सक्छौँ। आउनुहोस् छोटो पितृहरूको बारेमा श्लोकहरू सुनौ है त। ओम पितृभ्य स्वधा नमः। एउटा त यो रहेको छ, त्यसपछि अर्को चाहिँ ओम नमो भगवते वासुदेवाय पितृदेवताभ्यः स्वधा, अथवा नेपालीमा यसरी पनि भन्न सकिन्छ, मैले पितृहरूको तृप्तिका लागि पिण्डदान गरेको छु, हे पितृदेव यो स्वधा अर्पण स्वीकार गर्नुहोस्, तपाईलाई नमस्कार छ। पितृपक्षको महत्त्व के हो त? पितृ तृप्ति, यस समयमा गरिएको श्राद्धले पितृहरू तृप्त हुन्छन् र सन्तानलाई आशीर्वाद दिन्छन् भन्ने बुझिन्छ। ऋण मुक्तिको समय पितृ ऋणबाट मुक्त हुने अवसर पनि मानिन्छ। कर्मको फल पितृको कृपाले परिवारमा सुख, शान्ति, सन्तान र समृद्धि बढ्दछ भन्ने विश्वास छ। संस्कारको निरन्तरता पितृलाई सम्झेर कृतज्ञता प्रकट गर्ने अवसर पनि यही समय रहन्छ। पितृपक्ष कहिले हुन्छ त? हरेक वर्ष भाद्र पूर्णिमापछि सुरु भएर आश्विन अमावस्यासम्म 15 दिनलाई पितृपक्ष भनिन्छ र यही समयलाई पितृपक्ष भनेर मनाइन्छ। यसलाई श्राद्धको पवित्र समय पनि भनिन्छ। पितृपक्ष भनेको हाम्रो दिवंगत पुर्खाहरूप्रति कृतज्ञता प्रकट गर्ने र श्राद्ध तर्पण गर्ने पवित्र 15 दिनको अवधि रहेको छ। अब कुरा गरौँ यसको धार्मिक तथा आध्यात्मिक महत्त्वको बारेमा, किन यस समयमा नियम पालना गर्नु पर्दछ त? गल्ती गर्नै नहुने कुराहरू। श्राद्धको दिन र तिथि नछुटाउनु, कुन दिन कुन पितृलाई अर्पण गर्ने भनेर सही दिन हेर्न एकदमै जरुरी छ। श्राद्धका समयमा मांस मदिरा सेवन नगर्नु, शुद्धता कायम राख्नु अत्यन्तै जरुरी छ। लसुन, प्याज, मसुरको दाल, नुनिलो परिकार, तामा, पित्तलको भाँडा प्रयोग गर्नु राम्रो मानिँदैन। श्राद्धको अन्न अन्यत्र बेच्न, विसर्जन वा व्यवस्था गर्नु राम्रो मानिँदैन। श्राद्ध गर्ने बेलामा जुठो, अस्वच्छ वस्त्र लगाउनु हुँदैन। श्राद्धको दिन घरमा झगडा, रिस, गाली अथवा कुनै पनि मनमा दुःख लाग्ने जस्ता कुरा गर्नु राम्रो मानिँदैन। श्राद्ध गर्दा दक्षिण मुख भएर बस्नु छोड्नुहुन्न। श्राद्धको थाल अन्यत्र राखेर खान दिनु वा छोड्नु हुँदैन। पशु पंक्षीलाई श्राद्धको अन्न खान दिनु हुँदैन। श्राद्ध सकिएपछि मात्रै बाँड्नु पर्दछ। श्राद्धको बेला अनावश्यक यात्रा अथवा मनोरञ्जन नगर्नु नै राम्रो मानिन्छ। श्राद्ध गर्दा महिला मासिक धर्मको अवस्थामा संलग्न हुनु हुँदैन। श्राद्धको बेला अत्याधिक खर्च देखाउन वा देखावटी नगर्नु नै राम्रो मानिन्छ। श्राद्धमा पवित्रता बिना पकाइएको अन्न खान दिनु पनि हुँदैन। पितृपक्षमा विवाह, उत्सव, भोज गर्नु राम्रो मानिँदैन। श्राद्धको दिन बिहान ढिलो उठेर नुहाउनु पनि राम्रो मानिँदैन। श्राद्धमा बोलाइएका ब्राह्मणलाई अपमान गर्नु राम्रो मानिँदैन। श्राद्धको अन्न पानी फाल्नु नहुने, विधिपूर्वक विसर्जन गर्नुपर्ने हुन्छ। श्राद्धको बेला अत्याधिक मोबाइलमा रमाउने, हाँसोठट्टा गर्नु पनि राम्रो मानिँदैन। श्राद्धमा झुटो बाचा, धोका वा छल गर्नु पनि राम्रो मानिँदैन। श्राद्ध सकिएपछि पितृलाई धन्यवाद र आशीर्वाद माग्न पनि छुटाउनु हुँदैन। पितृको कृपा र आशीर्वादको महत्त्व गल्ती नगरी नियम पालना गर्दा घर परिवारमा शान्ति, स्वास्थ्य र धनधान्य वृद्धि हुने जनविश्वास रहिआएको छ। पितृलाई सम्झनु भनेको हाम्रो मूललाई सम्झनु हो भन्ने भावना जोड दिन जरुरी छ। अब पितृपक्षमा केही कुराहरू यस्ता छन् जुन चिज गर्नै नहुने गल्तीहरू पनि यस्ता छन्। श्राद्धको दिन वा तिथि छुटाउनु हुँदैन। मांस, मदिरा, राम्रा नहुने भोजन जस्तै लसुन, प्याज, मसुरको दाल सेवन गर्नु राम्रो मानिँदैन। श्राद्धको दिन तामा पित्तलको भाँडामा अन्न पकाउनु राम्रो मानिँदैन। श्राद्धको अन्न अन्यत्र बेच्नु वा फाल्नु राम्रो मानिँदैन। जुठो वा फोहोरी कपडा लगाएर श्राद्ध गर्नु राम्रो मानिँदैन। जुठो वा फोहोरी कपडा लगाएर श्राद्धको भोजन बनाउनु राम्रो मानिँदैन। श्राद्धको दिन घरमा झगडा, गाली गलोच वा रिस ईर्ष्या गर्नु राम्रो मानिँदैन। श्राद्ध गर्दा दक्षिण मुख भएर बस्नु बिर्सनु हुँदैन। श्राद्धको थाल अन्न कुकुर, बिरालो वा चरा पंक्षीले खान दिनु हुँदैन। श्राद्धको समयमा अनावश्यक यात्रा वा मनोरञ्जन पनि गर्नु राम्रो मानिँदैन। श्राद्धमा महिलाहरू मासिक धर्मको अवस्थामा सहभागी पनि हुनु राम्रो मानिँदैन। श्राद्ध गर्दा अनावश्यक खर्च वा देखावटी गर्नु राम्रो मानिँदैन। अपवित्र स्थान वा अपवित्र हातले पकाइएको अन्न पनि प्रयोग गर्नु राम्रो मानिँदैन। पितृपक्षमा विवाह, भोज वा उत्सव गर्नु राम्रो मानिँदैन। श्राद्धको दिन बिहान ढिलो उठेर नुहाउनु हुँदैन। श्राद्धमा बोलाइएका ब्राह्मण वा अतिथिलाई अपमान गर्नु राम्रो मानिँदैन। श्राद्धको अन्न पानी असाधारण रूपमा यत्रतत्र फाल्नु हुँदैन। विधिपूर्वक विसर्जन गर्नुपर्छ। श्राद्धको दिन हाँसो ठट्टा, नाचगान वा मोबाइल प्रति ध्यान कम दिँदा राम्रो हुन्छ। झुटो बाचा, छलकपट वा धोकाधडी गर्नु पनि राम्रो मानिँदैन। श्राद्धमा नआएका आफन्त र अतिथिलाई गाली पनि गर्नु हुँदैन। श्राद्ध सकिएपछि पितृलाई धन्यवाद वा आशीर्वाद प्राप्त गर्नको लागि पितृलाई सम्झनु पर्ने हुन्छ। यसरी पितृपक्षलाई यदि तपाईले महत्त्वपूर्ण रूपमा पितृलाई सम्झिनुभयो भने पितृबाट तपाईले पक्कै पनि आशीर्वाद प्राप्त गर्नुहुनेछ र तपाईको जीवन धन्य हुनेछ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूलाई यसको बारेमा अर्थात् पितृपक्षको बारेमा यी कुराहरू जानकारी थियो या थिएन अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला र हाम्रो हौसला वृद्धि पनि पक्कै गर्नुहोला। त्यसको लागि एउटा कमेन्ट छोडिदिनुहोला, जय पितृदेव भनेर लेखिदिनुहोला र मनपर्ने साथीहरूलाई सेयर पनि गरिदिनुहोला। हस्त आजको यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।